हेलो नमस्ते, हजुरहरूलाई मेरो युट्युब च्यानलमा फेरि पनि स्वागत गरेँ। आज चाहिँ मैले यो चाहिँ मैले फेब्रुअरी मन्थमा बेर्ना गरेकोहरू चाहिँ यत्तिको भएको छ हैन। अनि यसलाई चाहिँ मैले
हो यसलाई अब बाहिर सार्दा हुन्छ होला। टमाटरहरूलाई पनि छुट्याउनु पर्ने भएछ। मैले चाहिँ मेरो टमाटरहरू एकै ठाउँमा धेरै बाक्लो भएको कारणले यसरी सारेको छु। अनि यिनीहरू चाहिँ अब अलिक ठुलो भएपछि चाहिँ भुइँमा सार्नु पर्छ गाइस। अहिले चाहिँ यसरी अब यसलाई र यसलाई चाहिँ अब होइन रोपिदिनु पर्यो।
2,000 years later.
Guys, टमाटरको पत्तालाई नि केले खाँदै त लाई लाग्न थालेछ क्या यहाँ। आज चाहिँ यिनीहरूलाई मैले भुइँमा सारिदिनु पर्यो। यिनीहरू अलिक सानै छ होला, अर्को हप्तातिर सार्नु पर्छ। यो अनि यो ठुलो ठुल्ठुलोलाई चाहिँ रोकेर सारिदिन्छु। सो यति चाहिँ
2,000 years later.
के भएर बोट त सुक्दै रहेछ। ल यति थोरै गार्डन छ है, I mean मेरो भेजिटेबलहरू छ, त्यही पनि खाना भ्याउँदैन त भाइ। अनि यस्तो हुन्छ सलादहरू पनि फुलिगएर सुकेर, अनि धेरै धेरै फलाउनेहरूले चाहिँ कहिले खाइसक्नुहुन्छ होला है त्यो। छक्कै पर्छु। आज चाहिँ सिमी टिप्नुपर्छ। ए छिपिसकेछ यो त, कसरी खाने यसलाई अब? करक करक भाँच्दै खाने होला भनेको त। हो यतिको पो बोक यसरी नै कटक कटक खान मिल्छ। अघिको त यत्रो त दाना भएको चाहिँ अब खोल्नै पर्यो नि त होइन। यस्तो पो कति दामी हुन्छ त यो पो त। ए आया मेरो नङ त के भयो, कति डह्रो नि हौ। सिमी टिपेर तरकारी खाऊँ भनेको है, नङै पो बाँच्यो त हौ, कति डह्रो हौ।
मलाई पो भच्याउने रहेछ। खानु पर्यो होइन। सो आजको भेजिटेबल यो चाहिँ बुङ्गुरको मासुमा लाएर पकाएर खाने होइन। अनि हेलो सन्डे आजको लागि तरकारी सर्टेड, अर्ग्यानिक बारीमा फलेको टिपेर धोएर रेडी टु कुक गरिदिएको छु होइन। अनि बुङ्गुरको मासु मिसाएर भुटेर खाने। टमाटर अब खै समर सक्यो, टमाटर पाक्छ कि के हुन्छ हो अब। एक दुईवटा चाहिँ पाक्नु भएको रहेछ, राता राता गोलभेडा अब टिप्नुपर्छ होइन। एउटा पाकेछ, दुईवटा पाकेछ, तिनवटा पाकेछ, चारवटा पाकेछ होइन। अनि पाँचवटा पाकेछ, छवटा पाकेछ सोफा। अरू चाहिँ खै पाक्छन् कि होइन, घाम पनि गइहाल्यो। बोडी टिपेर खानुपर्छ गाइज। फेरि आज यति हार्भेस्ट गरेँ मैले। बारीको टमाटर, बारीको बोडी।
3 weeks later.
यस्तो धेरै बोडी फलेको छ है, कलिलो कलिलो टिपेर खानु पर्यो। अब ममा यिनीहरू छिपिसकेको छ, यहाँ पनि छिपिसकेको छ, सबै माथि माथिसम्म पो फलेको छ त। ममा के थिएन सुगर टिप्नुपर्छ, अनि खानु मजा आउँछ। ओह, क्यामेरा त कता कता हो, कता कता। ओके, आजलाई यति नै। एक सेप्टेम्बर एन्ड हो, अक्टोबरसम्ममा यो भेजिटेबलले पुग्छ होइन।
यसरी मजाले फलिरहेको छ बोडी। सो यो यसले चाहिँ नेक्स्ट मन्थ अक्टोबरसम्मलाई चाहिँ सब्जी इनफ हुन्छ। अनि त्यसपछि चाहिँ युकेमा चिसोले सबै खाइमार्छ होइन। अनि हामीले फेरि जनवरी फेब्रुअरीतिर नयाँ बेर्ना बनाउनु पर्छ है त guys. Thank you for watching, bye.
चाहिँ पछि जनवरी फेब्रुअरीतिर मजाले खान मिल्छ। यस्तो छ भेजिटेबल गाइस होइन। अनि फुलहरू पनि यति बेला चाहिँ एकदमै राम्रै छ होइन। नेक्स्ट मन्थदेखि चाहिँ अब सबै यो पनि सुकिहाल्छ। मेरो यहाँनिर रायोहरू। ल, यसपालको तिहारको लागि मखमली फुल फुल्न थालिसकेको छ होइन। यसरी फुलहरू अब यिनीहरू चाहिँ नेक्स्ट मन्थदेखि सबै सुक्न थाल्छन् होइन। अनि ती राम्रो फुलहरू सबै सुकिजान्छ नि युकेमा। अब फेरि सोफार चाहिँ यस्तो छन् अब होइन, यस्तै छ त्यही अगाडि पनि होइन। फुलहरू चाहिँ यहाँनिर तिहारको लागि सबै फुल्न फुल्न लागिसकेको छन्। अब सबै कोपिला लागिसकेको छ होइन। यसरी यो चाहिँ मेरो फ्रन्टमा हो। अब यो फुलहरू नि सबै मर्छन्, यहाँनिर चाहिँ फुल्दैछन् अनि यहाँ चाहिँ फुलिरहेका छन् होइन। यो चाहिँ सेतो र पहेँलो मरिगयो अनि पर्पल मात्र बाँकी रहेको छ। ल गाइस, सेप्टेम्बरसम्म चाहिँ फुलहरू यति मजाले हुन्छ होइन। यो फुल कस्तो मनपर्छ मलाई, एभ्री इयर यसरी नै फुल्छ, तर सेतो र पहेँलो चाहिँ मरिगयो, सो पर्पल मात्र छ होइन। अनि कस्तो राम्रो भ्यू हो सन, वाउ। आज त
घिउ घिउ जस्तो मासुमा पनि एकदम मिठो हुन्छ हौ यो त। ओके, यो चाहिँ अब पकाउनलाई रेडी भएको छ। औ फ्लिपिङ गर्न नजानेर भुइँभरि।